महाधिवेशनको विवादका कारण पार्टी विभाजनको आशंका बढिरहँदा नेपाली कंग्रेसका नेताहरूबीच छलफल तीव्र। केन्द्रीय कार्यसमिति बैठक बस्दै अध्यक्ष ओलीलाई आगामी महाधिवेशनमा चुनौती दिने वरिष्ठ उपाध्यक्ष पोखरेलको तयारीसँगै एमालेमा तरंग, दुई प्यानलमा प्रतिस्पर्धा हुने सम्भावना। नक्कली पीएचडी देखाएर सहपरीक्षा नियन्त्रकको नियुक्ति लिएको घटनामा 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। जनसंख्याका आधारमा इन्डोनेसियाको राजधानी जाकार्ता सबैभन्दा ठूलो सहर घोषित, ढाका तेस्रो र टोकियो तेस्रो स्थानमा। र एनपीएल क्रिकेटमा चितवन राइनोजद्वारा विराटनगर किङ्स सामु 175 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
महाधिवेशनको विषयलाई लिएर उत्पन्न गम्भीर विवाद मिलाउन नेपाली कांग्रेसका नेताहरूबीच छलफल तीव्र भएको छ। भोलिका लागि निर्धारित केन्द्रीय कार्य समितिको बैठक अघि सहमति खोज्न बिहानदेखि नेताहरू छलफलमा व्यस्त भएका छन्। विशेष महाधिवेशन पक्षधर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई सहमतिमा ल्याउन संस्थापन पक्षका नेताहरूले आन्तरिक परामर्श गरिरहेका हुन्। विशेष महाधिवेशनको माग फिर्ता लिनुपर्ने र पुसभित्र नियमित महाधिवेशन गर्न सकिने शर्तसहित संस्थापन पक्षका नेताहरूले सहमतिको पहल गरेको बताइएको छ। पदाधिकारी तहका नेताहरूबीच अनौपचारिक छलफल भइरहेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनुभयो। महाधिवेशनको विवाद मिल्न नसक्दा पार्टी विभाजनतर्फ जान सक्ने चिन्ताका माझ मध्यमार्गीय प्रस्तावमा सहमतिको खोजी भइरहेको नेताहरूले बताएका छन्। संस्थापन पक्षले महामन्त्री थापालाई आगामी निर्वाचनपछि प्रधानमन्त्रीको रूपमा अघि बढाउन सकिने विकल्प समेत अघि सारेको इतर पक्षका एक नेताले जानकारी दिए। तर महामन्त्री थापाले 54% महाधिवेशन प्रतिनिधिको भावना विपरीत अघि बढ्न नसक्ने धारणा राख्नु भएको बुझिएको छ। थापाकै अगुवाईमा 54% प्रतिनिधिले विशेष महाधिवेशनको माग राख्दै आएका छन्। सहमति नभए विशेष महाधिवेशनका लागि भोलिको बैठकमा कार्यतालिका समेत पेश गर्ने तयारी थापाले गर्नुभएको छ। संस्थापन पक्षले भने नियमित महाधिवेशनमै जानुपर्ने बताउँदै आएको छ। यसैबीच विशेष महाधिवेशन पक्षधर नेता कार्यकर्ताले काठमाडौँमा आज भेला गरेका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आसन्न महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेसँगै एमालेको आन्तरिक जीवन तरंगित भएको छ। तेस्रो पटक पार्टीको नेतृत्व गर्ने अध्यक्ष केपी शर्मा ओलीको योजनालाई चुनौती दिँदै पोखरेलले अध्यक्षमा लड्ने घोषणा गरेपछि एमाले नेताहरू दुई कितामा उभिने सम्भावना बढाएको छ। पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समेतको प्रभावको उपयोग गर्दै अध्यक्षका लागि पोखरेलले अध्यक्ष ओलीसँग असन्तुष्ट नेताहरूको साथ लिन खोजेका छन्। मंसिर अन्तिम साता हुने महाधिवेशनमा बन्न सक्ने सम्भावित समीकरणसहित तयार पारिएको एक सामग्री।
11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष पदको उम्मेद्वारको रूपमा प्रस्तुत हुने निष्कर्षमा पुगेको छु। पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरिका साथीहरूले गर्नुभएको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेदवारीको घोषणा गरेको हुँ।
उनी हुन् एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। उनै पोखरेलले अध्यक्ष ओलीसँग रुष्ट रहेकाहरूसँगको निकै लामो छलफल पश्चात नयाँ नेतृत्वका लागि उम्मेदवारी दिने औपचारिक घोषणा गरेपछि एमालेको आन्तरिक जीवन यति बेला तरङ्गित भएको छ। पोखरेलको घोषणासँगै एमाले भित्र नेतृत्वको शैली र कार्यदिशाका विषयमा केही समय यता भुसको आगो जस्तो सल्किएको असन्तुष्टि अन्तत मङ्सिर 27 गतेबाट सुरु हुन लागेको महाधिवेशनमा मुखरित हुने देखिन्छ। पोखरेलको घोषणाले नेतृत्व हस्तान्तरण र पुनर्गठनको बहसलाई व्यापक बनाउँदैछ। पोखरेलको उम्मेदवारी घोषणालाई कतिपयले पार्टीभित्र वर्षौंदेखि दबिएर बसेका आवाजको चित्कारका रूपमा अर्थ्याएका छन् भने कतिपयले विद्रोह भनेका छन्। पोखरेलले आफ्नो उम्मेदवारी घोषणा मात्रै गरेनन्, ओलीले पार्टी सदस्यता नवीकरण नगरेर राजनीतिमा आउन रोकेकी पूर्व राष्ट्रपति विद्या भण्डारीलाई समेत सदस्यता दिलाउने घोषणा गरेका छन्।
राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेपछि आफ्नो अनुभव र ऊर्जा पार्टी काममा फर्किएर खर्चिने चाहना राख्नु खुसी र गौरवको विषय हो। पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै उहाँलाई पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त र साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउने कुरामा असर गर्दछ। तसर्थ उहाँलाई पार्टी काममा फर्कने वातावरण निर्माण गरिनु पर्दछ।
गरिनेछ।
निषेधको राजनीति मार्फत आफ्नो शक्ति कायम राख्न खोज्ने आरोप खेपेका ओलीलाई चुनौती दिने पोखरेलको कदमलाई एमाले वृत्त बाहिरबाट समेत चासोका साथ हेरिएको छ। राजनीतिक विश्लेषक सोमत घिमिरे एमालेमा हुर्किँदो ओली प्रवृत्तिलाई पोखरेलले चुनौती दिएको ठान्छन्। उनी भन्छन्,
अब खास गरी विवाद रहित नेता हुने इच्छा हो ओलीको, एकदम देउता जस्तो नेता भन्छु म। त्यसमा विद्या भण्डारीको इन्ट्रीले किचल्यो, कचेङ्गल गर्यो। विद्या आउन नपाए पनि ओलीलाई त सर्वसम्मत छैन है भन्ने म्यासेज दिए पोखरेलले। एउटा म्यासेज यो हो। दोस्रो चाहिँ ईश्वर जे जस्तो भए पनि अब एमाले भित्र आन्तरिक लोकतन्त्रको कुरा त जबरजस्त उठ्ने भयो चुनावसम्म। अब अहिले ओलीको शैली इन्टरनल्ली डेमोक्रेटिक छैन भन्ने कुरा त उठ्यो। दोस्रो चाहिँ यसले आन्तरिक लोकतन्त्रको पनि प्रश्न उठायो। र तेस्रो ओलीले ईश्वरसँग लडेर जित्नु पनि के जित्नु हो र भने आफैले ग्रुम गरे जस्तो एकदम आफूभन्दा जुनियर सधैँ भनेर यो ओलीका लागि चाहिँ धेरै राम्रो कुरा होइन यो।
युवा कार्यकर्ताहरू सामाजिक सञ्जालमा मात्र होइन मतपेटिकामा पनि विद्रोह गर्न तयार भएकाले अहिलेको माहौल तयार भएको पोखरेल निकट नेताहरू बताउँछन्। अध्यक्षका लागि पोखरेललाई नेताहरू अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, गोकुल बाँसकोटा, कर्ण थापा लगायतले साथ दिने सम्भावना छ। नेकपा विभाजन ताका खुलेरै ओली विरुद्ध लागेका सचिव योगेश भट्टराई ईश्वर पोखरेलको कदममा निकै उत्साहित देखिन्छन्। पोखरेल प्यानलमा महासचिवको चर्चामा रहेका भट्टराईलाई ओलीलाई रोक्न यो हदसम्मको तयारी किन गरेको भन्ने प्रश्नमा भन्छन्,
झन्डै तपाईँको 12 वर्ष पार्टीको नेतृत्व गरिसक्नुभयो। त्योभन्दा अगाडि पनि उहाँ पार्टीको प्रभावशाली नेताको रूपमा वर्षौं पार्टीलाई लिड गर्नुभयो, चार चार पटक प्रधानमन्त्री हुनुभयो। अब गर्न बाँकी के छ त उहाँले?
जेनजी आन्दोलनले बालोटारबाट गुन्डु पुर्याइएका ओलीलाई पार्टीभित्रकै नेताले सच्चिन र मौन रहन आग्रह गरे पनि उनी रोकिएका छैनन्। उनका अस्वाभाविक र आक्रामक अभिव्यक्तिलाई लिएर सर्वसाधारणले समेत सामाजिक सञ्जालमा ओलीको आलोचना गर्न थालेका छन्। पार्टीभित्रै पनि ओलीको सार्वजनिक अभिव्यक्ति र तौरतरिकाप्रति एमालेका कतिपय नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आएका छन्। ओलीलाई नेतृत्वमा राखिरहे पार्टी थप कमजोर हुने भन्दै आएका उपाध्यक्ष सुरेन्द्र पाण्डे ओलीले अब आराम गर्नुपर्ने बताउँछन्। पाण्डे भन्छन्,
तर उहाँको उमेर, उहाँको सबै परिस्थिति, अहिलेको राष्ट्रिय राजनीतिको स्थिति, लिमिटेसन, यी जम्मै कुराले स्टेप डाउन गर्ने बेला भयो। किनभने अब योभन्दा माथि अब एमाले माथि जान सक्ने सम्भावना छैन।
तर ओली अझै पनि नेतृत्व हस्तान्तरण गर्ने मुडमा छैनन्। बरु महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र रामबहादुर थापा, उपमहासचिव प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ लगायत नेताको साथमा फेरि अध्यक्ष हुने रणनीतिमा छन्। मङ्सिर पहिलो साता झण्डै 8 घण्टा च्यासलमा बसेको सचिवालय बैठकमा ओलीले मुलुकको अवस्थाका कारण आफू बाहेक अरूले पार्टी हाँक्न नसक्ने भन्दै अन्तिम पटक आफूलाई सहयोग गर्न आग्रह गरेका थिए। पार्टीलाई जोगाउन आफू तेस्रो कार्यकालका लागि पनि आउनु परेकाले सहमति नभए प्रतिस्पर्धालाई कसले रोक्न सक्छ र भन्दै पोखरेललाई उम्मेदवारी नदिन सुझाएको बैठकमा सहभागी नेताहरूको भनाइ छ। केही दिन अघि ओलीले कान्तिपुर टेलिभिजनको फायर साइडमा घुमाउरो पारामा आफूलाई हराउन सक्ने पार्टीभित्र अहिलेसम्म कोही भए जस्तो नलागेको बताएका थिए।
अब त्यसलाई एकदम टुङ्गो भयो मै हुन्छु भन्ने कुरा होइन। महाधिवेशनको सर्वोच्चतालाई हामी सम्मान गर्छौं। महाधिवेशनमा साथीभाइहरूको सल्लाह के हुन्छ, साथीभाइहरूले के भन्छन्, केपी ओलीका विरुद्ध सबै खनिएको देख्दा नि कति लागेर चाहिँ पल्टाउन सक्दो रहेछन् हेरौँ न त भन्ने पनि घरिघरि आउँछ क्या। पल्टाउन सबैले खोज्ने, कतिले पल्टाउँदो रहेछ त हेरौँ न त भन्ने पनि।
आगामी 27 गतेदेखि काठमाडौँको चिसोमा हुन लागेको एमालेको महाधिवेशनले भने पार्टीभित्र सरगर्मी पैदा गरिदिएको छ। कतिपयले लोकतन्त्रको अभ्यास हुन लागेकोमा खुसी व्यक्त गरेका छन् भने यस अघिको जस्तै निर्वाचनको परिणामको तुसले पार्टी फुट्ने पो हो कि भन्ने चिन्ता कतिपयले जनाएका छन्। तर दोस्रो तहका नेताहरू भने प्रतिस्पर्धाको अवसर सुधारको माध्यम बन्ने ठानेका छन्। पोखरेलको यो कदमले नेकपा एमालेको महाधिवेशनलाई मात्र नभई अन्य दलभित्र भइरहेको बहसलाई पनि जीवन्त बनाउन कतिपयको अपेक्षा छ। तर एमाले भित्रको यो प्रतिस्पर्धाले पार्टीलाई नयाँ जीवन दिन्छ या पार्टी फुटको अर्को बिउ रोपिनेछ, त्यसका लागि भने मङ्सिर अन्तिमसम्म पर्खनै पर्नेछ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालयको सहपरीक्षा नियन्त्रक छनौटका क्रममा नक्कली पीएचडी देखाएर नियुक्ति लिएको घटनामा 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले सहपरीक्षा नियन्त्रक छनौट समितिमा रहेका संयोजक प्राध्यापक डाक्टर जयलक्ष्मी प्रधान सहित सदस्यहरू प्राध्यापक डाक्टर मोतीलाल शर्मा, प्राध्यापक डाक्टर मेघराज पोखरेल र झुटो पीएचडीको दावी पेश गर्ने तत्कालीन सहपरीक्षा नियन्त्रक डिल्लीराम प्रसाद विरुद्ध अख्तियारले विशेष अदालतमा आज मुद्दा दायर गरेको हो। झुटा विवरण पेश गरेर परीक्षाको परिणाम फेरबदल गराई गलत प्रतिवेदन सहित सिफारिस गरेको पाइएकाले मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयले गत वर्ष परीक्षा नियन्त्रण कार्यालय पूर्वाञ्चल क्षेत्रीय कार्यालय विराटनगरका लागि सहपरीक्षा नियन्त्रक पदको विज्ञापन खुलाएको थियो। सो क्रममा 6 जनाको आवेदन परेको थियो। पदपूर्तिका लागि प्रधानको संयोजकत्वमा 3 सदस्यीय छनौट समिति गठन भएको थियो। पदको लाभ लिन झुटो विवरण पेश गरेको भन्दै प्रसाई र त्यसलाई स्वीकार गर्दै नियुक्ति सिफारिस गर्ने अन्य 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो।
केही दलले संयुक्त चिन्हमा आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। क्षेत्रीय दलबाट विभाजित भएका अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी नेपाल, राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टीले एउटै चुनाव चिन्हबाट चुनावमा भाग लिन लागेका हुन्। ती दलले नागरिक उन्मुक्तिको जाँतो चिन्हमा चुनाव लड्न निर्वाचन आयोगमा निवेदन दिएका छन्। त्यस्तै नवगठित उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टीले पनि संयुक्त चिन्हमा चुनाव लड्ने जनाएका छन्। कुलमान घिसिङको समेत साथ पाएको उज्यालो नेपाल पार्टी र खगेन्द्र सुनारको हाम्रो नेपाल पार्टी एउटै चिन्हबाट चुनाव लड्न सहमत भएका हुन्।
एमाले प्रतिनिधि सभा विघटन विरुद्ध पेश गरेको रिट निवेदन दर्ता भएको छ। एमाले संसदीय दलका तर्फबाट पेश भएको निवेदन आज दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभयो। सो रिटको पेशी आगामी मङ्सिर सत्रका लागि तोकिएको कोइरालाले बताउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले रिट निवेदन हिजो पेश गर्नुभएको थियो। रिटमा प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति संवैधानिक नभएको दावी गरिएको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपतिबाट भदौ 27मा गरिएको प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्नुपर्ने रिटमा माग गरिएको छ। एमाले संविधानको धारा 76 अनुसार सरकार गठनको नयाँ प्रक्रिया सुरु गर्ने गरी राष्ट्रपतिका नाममा परमादेश जारी गर्न पनि सर्वोच्च अदालतसँग माग गरेको छ। त्यस्तै प्रतिनिधि सभा पुनर्स्थापना गरी बैठक बोलाउने व्यवस्था मिलाउन सभामुखलाई आदेश दिन माग गरिएको छ। यसअघि विभिन्न कानुन व्यवसायीले प्रतिनिधि सभा विघटन विरुद्ध दायर गरेका 16वटा रिट निवेदन सर्वोच्चमा विचाराधीन छन्।
त्रिभुवन विश्वविद्यालय सभा सिनेट बैठकले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम आज पारित गरेको छ। प्रधानमन्त्री तथा कुलपति सुशीला कार्कीको अध्यक्षतामा किर्तिपुरमा बसेको बैठकमा उपकुलपति दीपक अर्यालले नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो। नीति तथा कार्यक्रममा विश्वविद्यालयको जग्गा जमिन संरक्षण गर्न, तारबार र घेराबार गर्ने, अतिक्रमण गर्नेलाई कारवाही गर्ने, काठमाडौँ बाहिरका जग्गा खोजबिन गर्न समिति गठन गरिने उल्लेख छ। क्याम्पसहरूको समेत जग्गा खोजी गर्ने त्रिवीले जनाएको छ। प्राध्यापक कर्मचारीलाई सेवा प्रवेश तालिम अनिवार्य गरिने, विदेशमा रहेका नेपालीलाई अनलाइन कक्षा सञ्चालन गर्ने, शैक्षिक प्रमाणपत्र प्रदेशस्थित परीक्षा नियन्त्रण कार्यालयबाट वितरण गर्ने बताइएको छ।
शिक्षा मन्त्री महावीर पुनले त्रिवीको जग्गा खोजबिन सम्बन्धी प्रतिवेदन कार्यान्वयन हुने बताउनु भएको छ। त्रिवी सभा बैठकमा बोल्दै उहाँले प्रतिवेदन कार्यान्वयन गरेसँगै राजनैतिक भागभण्डा अन्त्य गरेर विश्वविद्यालयको सुधार गर्नुपर्ने उल्लेख गर्नुभएको हो। करिब 25 रोपनी जग्गा हिनामिना सम्बन्धी प्रतिवेदनका आधारमा अख्तियारले छानबिन थालेको छ। अर्को प्रसङ्गमा मन्त्री पुनले त्रिवीका 4वटा अनुसन्धान केन्द्रलाई सक्रिय बनाउनुपर्ने जिकिर समेत गर्नुभयो। यसैबीच विदेशी विद्यार्थी लक्षित गरी नेपालमा सञ्चालनमा रहेका विभिन्न शैक्षिक संस्थाहरूले कानुन विपरीतका गतिविधि गरिरहेको पाइएको छ। नियमित रूपमा कक्षामा संलग्न नहुने विद्यार्थीलाई समेत आर्थिक प्रलोभनमा परेर भर्ना गरेको तथा नेपाल बसाएको अवधि लामो बनाउनका लागि कानुन विपरीतका काम भइरहेको पाइएको हो। अध्यागमन विभागका अनुसार अध्ययन भिसाको अवधि थप गर्न नक्कली कागजात पेश गरेको तथा अध्ययन पूरा भए पश्चात आवश्यक प्रमाणपत्र समेत दिन नसकेको पाइएको छ। विभागले आज एक सूचना जारी गर्दै सम्बन्धित शैक्षिक संस्थाहरूलाई भिसा तथा आम्दानीको प्रयोजनका लागि मात्र विद्यार्थी भर्ना रोक्न तथा उनीहरूको गतिविधिबारे अनुगमन गर्न परिपत्र गरेको हो। विभागले देशभर रहेका सम्बन्धित शैक्षिक संस्थामा जिल्ला अनुगमन समितिबाट अनुगमनको काम गरिने जनाएको छ।
जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालत जलाएको आरोपमा नेपाल ल क्याम्पसका पूर्व सोभियु सभापति विष्णु ढुङ्गेल पक्राउ परेका छन्। ढुङ्गेललाई उपत्यका प्रहरी अपराध अनुसन्धान कार्यालयले काठमाडौँबाट आज पक्राउ गरेको हो। गत भदौ 24 गते प्रदर्शनका क्रममा सर्वोच्च अदालत जलाइएको थियो। सर्वोच्च अदालतमा आगजनी गरेको आरोपमा 4 जनामाथि प्रहरीले अनुसन्धान थालेको थियो। यसअघि पक्राउ पर्नेमा कुमार पराजुली, सुशील श्रेष्ठ र ज्योति थापा घतानी रहेका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अमेरिकी सहायताको एमसीसी परियोजना अन्तर्गत न्यू बुटोल सब स्टेशन र 18 किलोमिटर प्रसारण लाइन निर्माणको काम सुरु भएको छ। नवलपरासीको सुनौलमा आयोजित कार्यक्रमका बीच सब स्टेशन र प्रसारण लाइन निर्माणको शुभारम्भ गरिएको एमसीए नेपालले जनाएको छ। नयाँ पूर्वाधारले नेपालको विद्युतीय सञ्जाललाई सशक्तिकरण गर्नुका साथै नेपाल र भारतबीच महत्त्वपूर्ण ऊर्जा व्यापार अन्तर्सम्बन्ध स्थापना गर्ने अपेक्षा गरिएको छ। अर्थमन्त्री रामेश्वर खनाल, नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन तथा स्थानीय जनप्रतिनिधिको उपस्थितिमा निर्माणको काम शुभारम्भ गरिएको हो। 18 किलोमिटर प्रसारण लाइनले 400 केबी न्यू बुटोल सब स्टेशनलाई नेपाल भारत सीमासँग जोड्नेछ।
मध्य प्रदेश सरकारले धान बालीमा पुगेको क्षतिको राहत स्वरूप कृषकलाई प्रति कट्ठा 1500 रूपियाँका दरले राहत दिने निर्णय गरेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले आज जनकपुरधाममा पत्रकार सम्मेलन गर्दै खडेरी तथा सिंचाई र मल बिउको अभावका कारण भएको नोक्सानीको विवरण उपलब्ध गराएका किसानलाई राहत प्रदान गरिने बताउनुभयो। गत वर्षदेखि रोकिएको उखु प्रवर्धन खर्च प्रति क्विन्टल 70 रूपियाँ नपाउँदा किसान र उद्योग दुवै प्रभावित भइरहेको भन्दै प्रदेश सरकारले संघीय सरकारलाई बक्यौता रकम तुरुन्त निकास गर्न आग्रह गर्ने भएको छ। प्रदेश सरकारले 18 वर्षदेखि 35 वर्ष उमेर समूहका स्नातक उत्तीर्ण गरेका मधेसका बेरोजगार युवालाई प्रति महिना 2000 रूपियाँ जीवन निर्वाह भत्ता प्रदान गर्ने निर्णय समेत गरेको छ। बेरोजगार भत्ता वितरण प्रक्रिया अघि बढाइएको मुख्यमन्त्री यादवले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा 76औं संविधान दिवस मनाइएको छ। भारतले नेपालीसहित 9 भाषामा आफ्नो संविधान समेत अनुवाद गरेको छ। भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले एक विशेष समारोहका बीच 9 भाषामा अनुवाद गरिएको संविधानको प्रति पनि सार्वजनिक गर्नुभएको छ। पछिल्लो पटक भारतको संविधान नेपाली, मराठी, मलयालम, पन्जाबी, बोडो, कश्मीरी, तेलुगु, उडिया र असमिया भाषामा अनुवाद गरिएको हो। समारोहमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत सहभागी हुनुभएको थियो। भारतको संविधान सन् 1949 नोभेम्बर 26मा जारी गरिएको थियो।
दक्षिण पूर्वी एसियाली मुलुक इन्डोनेसियाको राजधानी जाकार्ता जनसंख्याका आधारमा विश्वको सबैभन्दा ठूलो शहर बनेको छ। संयुक्त राष्ट्रसंघको एक नयाँ प्रतिवेदनले 4 करोड़ 19 लाख जनसंख्या रहेको जाकार्ता विश्वकै ठूलो शहर भएको बताएको छ। यसअघि दोस्रो स्थानमा रहेको जाकार्ता जापानको टोकियोलाई पछि पार्दै ठूलो शहर बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टोकियोलाई राष्ट्रसंघले सन् 2000मा एक प्रतिवेदन सार्वजनिक गर्दै ठूलो शहरका रूपमा घोषणा गरेको थियो। 3 करोड़ 66 लाख जनसंख्या रहेको बंगलादेशको राजधानी ढाका भने विश्वको दोस्रो ठूलो शहर बनेको समाचारमा उल्लेख छ। 3 करोड़ 34 लाख जनसंख्या रहेको जापानको टोकियो तेस्रो ठूलो शहर बनेको छ। प्रतिवेदन अनुसार एक विश्वमा 1 करोड़ भन्दा बढी जनसंख्या रहेका शहरको संख्या समेत 33 पुगेको छ। जुन 1975सम्म 8वटा मात्र रहेको थियो। ठूलो शहर मध्ये एसिया क्षेत्रमा मात्रै 19वटा रहेको अल जजिराले जनाएको छ।
बंगलादेशमा पूर्व प्रधानमन्त्री शेख हसिना नेतृत्वको अवामी लीगले देशव्यापी विरोध प्रदर्शन सुरु गरेको छ। गत हप्ता हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै त्यहाँको अदालतले मृत्युदण्डको सजाय सुनाएपछि अवामी लीग विरोधमा उत्रिएको हो। अवामी लीगले सो फैसलालाई अन्यायपूर्ण र राजनैतिक रूपमा प्रेरित भएको भन्दै आपत्ति जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बंगलादेशमा देशव्यापी प्रदर्शनपछि राजनीतिक सङ्कट उत्पन्न भएको विश्लेषण गरिएको छ। गत नोभेम्बर 17मा अदालतको फैसला घोषणा भएदेखि अवामी लीगले अन्तरिम सरकारको राजीनामा र सजाय उल्ट्याउन माग गर्दै सडक प्रदर्शन जारी राख्दै आएको छ। विरोध प्रदर्शनले राजधानी ढाका लगायत प्रमुख सहरमा यातायात सेवा र व्यवसाय बन्द भएको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। रवि बोपाराको अर्धशतकमा चितवन राइनोजले नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा विराटनगर किङ्सलाई 175 रनको लक्ष्य दिएको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विराटनगरले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको चितवन राइनोज निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 175 रन बनायो। उसका लागि बोपाराले 38 बलमा सर्वाधिक 65 रन जोडे। यस्तै सेफली जैबले 32 र देव खनालले 28 रन बनाउँदा कप्तान कुशल मल्ल 20 रनमा not out रहे। विराटनगरका कप्तान सन्दीप लामिछाने र मर्चेन्ट डे लाङले समान 2-2 विकेट लिँदा शुभम रन्जानेले 1 विकेट हात पारे। जवाफी ब्याटिङमा रहेको विराटनगरले यो समाचार तयार पार्दासम्म 13.2 ओभरको खेल सकिँदा 8 विकेट गुमाउँदै 74 रन जोडेको छ। विराटनगर 6 अङ्कसहित दोस्रो स्थानमा छ भने 2 अङ्कसहित चितवन पाँचौं स्थानमा छ।
थ्री नेसन्स कप फुटबलको पहिलो खेलमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीले घरेलु टोली इन्डोनेसियासँग अहिले प्रतिस्पर्धा गरिरहेको छ। प्रतियोगितामा नेपाल र इन्डोनेसियासँगै चिनिया ताइपे पनि सहभागी छ। नेपालले इन्डोनेसियाबाट कडा चुनौती सामना गर्ने विश्वास गरिएको छ। फिफा वरियतामा नेपालभन्दा पछाडि रहेको इन्डोनेसियाले यही प्रतियोगिताका लागि भनी विदेशमा रहेका आफ्नै मूलका केही खेलाडीलाई टिममा समावेश गरेको छ। यो खेल नेपाल र इन्डोनेसिया बीचको तेस्रो भेट हो। यसअघि भएका दुई खेलमा एकमा इन्डोनेसिया र अर्को खेलमा नेपाल विजयी भएका थिए। आजको खेलमा चोटका कारण सावित्रा भण्डारीले खेल्ने छैनन्। उनको स्थानमा एन्जेला तुम्बाबु सुब्बाले टिमको नेतृत्व गर्नेछिन्।
र साउथ अफ्रिकाले टेस्ट क्रिकेट सिरिजको दोस्रो म्याचमा इन्डियालाई 408 रनले पराजित गरेको छ। जितसँगै साउथ अफ्रिकाले सिरिज 2-0ले जितेको छ। 549 रनको लक्ष्य पाएको इन्डियालाई पाँचौं तथा अन्तिम दिन दोस्रो इनिङमा 140मा रोक्दै साउथ अफ्रिकाले सहज जित हात पार्यो। घरेलु मैदानमा रविन्द्र जडेजाले 54 रन बनाउनु बाहेक अन्य ब्याटरको प्रदर्शन फितलो भएपछि इन्डियाले हार बेहोरेको हो। सो क्रममा साउथ अफ्रिकाका सिमोन हार्मरले 6 विकेट लिएका थिए। पहिलो टेस्ट 30 रनले जितेको साउथ अफ्रिकाले दोस्रो टेस्टको पहिलो इनिङमा 489 र दोस्रो इनिङमा 260 रन बनाएको थियो। इन्डियाले भने पहिलो इनिङ्समा 201 रन मात्र बनाएको थियो। अन्तत इन्डियाले टेस्ट क्रिकेटमा लज्जास्पद हार बेहोर्यो। इन्डिया र साउथ अफ्रिका बीच आगामी आइतबारदेखि 3 म्याचको एक दिवसीय सिरिजमा प्रतिस्पर्धा हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा विदा हुन्छौँ। नमस्कार।